पुरस्कार 2 लाख भएपछि दोस्रो पुरस्कार पनि बढेर 1 लाख भएको छ, तेस्रो पुरस्कार 60,000 भएको छ। त्यसपछि हामी 25वटा कथाको कथा सङ्ग्रह किताब निकाल्छौँ। त्यो 25वटामा 22वटा जो त्यो कथा सङ्ग्रहमा पर्ने 22जना जो जति कथाकारहरू हुनुहुन्छ उहाँहरूको 22जनालाई पनि पहिला हामीले 3,000बाट सुरु गरेका थियौँ, 5,000 गरेका थियौँ, एकचोटि सबैलाई 7,000 दिने हामीले व्यवस्था गरेको छौँ। त्यो आर्थिक रूपमा भार परे तापनि एउटा हाम्रो यो कथाको तपाईँहरूको विश्वास, सम्पूर्ण कथा लेखनमा लाग्ने व्यक्तिहरू अथवा साहित्य अनुरागीहरू सबैले बाह्रखरीले गरेको कुरा यो चाहिँ नि राम्रो गरिरहेछ, ठिक गरिरहेछ, तपाईँहरूले जुन चाहिँ नि सेवा गरिरहनु भएको छ अथवा चाहिँ नि साहित्य प्रवर्धन गरिरहनु भएको छ त्यो ठिक गरिरहनु भएको छ भनेर तपाईँहरूले जुन सामले उत्साह दिनुभएको छ, प्रेरणा दिनुभएको छ, त्यसले गर्दाखेरि हामी यस यहाँसम्म गर्न सक्यौँ। त्यसको लागि तपाईँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र अझै पनि फेरि एकचोटि पनि भनौँ, अर्कोचोटि, तेस्रोचोटि अथवा तेस्रोचोटि फेरि अझै बढाउन सकियो भने साहित्यलाई अझ साहित्यकारहरूको महत्त्व अझै बढेर जान सक्यो भने एउटा त उत्साह हो, प्रेरणा हो, पैसा ठुलो कुरा होइन, तथापि हामी त्यो गर्न खोज्छौँ। र हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीलाई जुरीमा को को मेम्बर राख्ने र जुरी कसरी अगाडि बढ्छ, कसले चाहिँ नि जुरी हेरिदिनुहुन्छ भन्ने कुराको हामीलाई सधैँ एउटा सोच हुन्छ अथवा चाहिँ नि चिन्ता हुन्छ, अथवा सही मान्छे पाउँदैन। अहिलेसम्म हामीले पाएका व्यक्तिमा हामी खुसी छौँ र फेरि दोहोऱ्याउने हो कि होइन पनि कन्फ्युजन छ। जुरीमा एकचोटि मेम्बर भइसकेको मान्छेलाई अब चाहिँ नि चिफ जुरी अथवा मेन चाहिँ संयोजक बनाउने हो कि होइन भन्नेमा पनि हामी सोच्दैछौँ। तथापि हामीले हरेक वर्ष जुरीमा सकभर एउटा चाहिँ नि राम्रो साहित्यमा एउटा ठुलो योगदान गरेको व्यक्ति र साहित्य बुझेको व्यक्ति र साहित्यलाई इभ्यालुएसन गर्न सक्ने व्यक्ति होस् भन्दै आएका छौँ। र यो वर्ष हामीले आशिष मल्लज्यूलाई संयोजकको रूपमा पाएका छौँ। धेरै धेरै धन्यवाद, तपाईँले स्वीकार गर्नुभयो। त्यस्तै हामीले अझ अभय श्रेष्ठजीलाई पाएका छौँ।